तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरु माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, केही महिना यता भारत चारैतिरबाट घेराबन्दीमा परेको छ। उसका छिमेकी राष्ट्र चाइना, पाकिस्तान, भुटान र बङ्गलादेशसँग पनि सीमा विवादकै कारण सम्बन्ध बिग्रँदै गएको छ। त्यस्तै केही महिना यता नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा पारित गरिसकेपछि नेपालसँग पनि त्यति राम्रो सम्बन्ध छैन। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार चीनले भारतसँगको सीमा क्षेत्र लद्दाखमा 17,000 सैनिक तैनात गरेको छ। जमिनी र वायु युद्धमा लामो दूरीसम्म मार हान्न सक्ने अत्याधुनिक क्षेप्यास्त्र र ट्याङ्कसहित चीनले लद्दाखमा सैन्य उपस्थिति बढाएको हो। लद्दाखको गलवान उपत्यकामा असार 1 गते राति भएको झडपमा भारतका 20 सैनिकको मृत्यु भएको थियो। दर्जनौं सैनिकलाई गम्भीर घाइते अवस्थामा अस्पताल ल्याइए पनि त्यसयता सैनिक हताहती भएको नभएको बारे भारतले थप जानकारी गोप्य राखेको छ। चीनले भने अहिलेसम्म आफ्नो तर्फ भएको सैन्य हताहतीबारे कुनै जानकारी दिएको छैन। चिनिया सैनिकसँगको झडपमा आफ्नोतर्फ क्षति भएपछि भारतले चीनसँग वार्ता थालेको थियो। वार्तामा संलग्न भारतीय अधिकारीहरूले तत्कालका लागि सीमा विवाद हल गरेको जनाए पनि चीनले लद्दाखमा युद्ध स्तरको तयारी गरिसकेको छ। भारतले पनि T-19 tank खटाएको छ। बीबीसी हिन्दीका अनुसार गत आइतबार पनि भारत र चीनका सैनिक कमान्डर बीच वार्ता भएको थियो, तर सीमा क्षेत्रमा तनाव झनै बढिरहेको छ। त्यसैगरी भारतीय अखबारहरूले नै लद्दाख सीमामा चीनले 17,000 सैनिक परिचालन गरेको जनाएका छन्। देपसाङ र ओल्डीमा यी सैनिक खटाएको खबर सरकारी सूत्रहरूमा उद्धृत गर्दै भारतीय मिडियाहरूले सार्वजनिक गरेका हुन्। दर्शकबिन, त्यसैगरी भारतको मणिपुर राज्यमा उग्रवादीको आक्रमणमा परेर 3 भारतीय सैनिक मारिएका छन्। यस हमलामा सेनाका 3 जवान मारिँदा अन्य 6 जना गम्भीर घाइते भएका छन्। घटना बुधबार राति करिब 1:15 बजे राजधानी इम्फालबाट करिब 95 किलोमिटर टाढाको चन्देल जिल्ला स्थित पहाडी क्षेत्रमा भएको हो। भारत म्यानमार सीमा क्षेत्रमा उग्रवादी समूह विरुद्ध अपरेसनका असम राइफलका 3 जवान मारिएका हुन्। जवानहरूमाथि धराप राखेर उग्रवादीले हमला गरेका थिए। यस हमलामा घाइते भएका 6 जनाको इम्फाल पश्चिम जिल्लाको सैनिक अस्पतालमा भर्ना गरिएको छ। समाचार अनुसार मणिपुरको स्थानीय उग्रवादी समूह पिपुल्स लिबरेसन आर्मीले सेनामाथि घातक हमला गरेको हो। सेनाको तर्फबाट उग्रवादी विरुद्ध सर्च अपरेसन चलाइएको छ। यसका साथै भारत म्यानमार सीमामा निगरानी कडा पारिएको छ। पछिल्लो साल नोभेम्बरमा चन्देल जिल्लामै असम राइफलको क्याम्पमाथि उग्रवादीले आक्रमण गरेका थिए। उग्रवादीले सैन्य क्याम्पमा बम हानेका थिए। त्यसपछि दुवैतर्फबाट गोलीबारी सुरु भएको थियो। दर्शकबिन, त्यसैगरी चीनले भारतसँग आर्थिक कारोबार सम्बन्ध तोडेमा दुवै देशलाई असर पर्ने बताएको छ। बिहिबार भारतका लागि चीनका राजदूत सुन बिडाङ्गले रणनीतिक हिसाबले भारतको लागि खतरा नहुने बताएका छन्। भारतमा चीनको मोबाइल एप बन्द र दुवै मुलुकको सीमामा तनाव भएपछि यस्तो प्रतिक्रिया जनाएको हो। दिल्लीमा भएको भारत चीन सम्बन्ध इन्स्टिच्युट अफ चाइनिज स्टडिजको कार्यक्रम दुवै देशलाई असर पर्ने काम गर्न नहुने राजदूत बिडाङ्गले बताएका छन्। उनले भने कसैले पनि अर्थव्यवस्थामा असर पार्ने सोच राख्न हुँदैन। भारत र चीनको अर्थव्यवस्था दुवै राष्ट्रमा निर्भर रहेको छ। जबरजस्ती अलग गर्नु दुवै देशको व्यापारिक विरुद्ध जानु हो। यसले कसैलाई फाइदा गर्दैन, सबैलाई नोक्सान हुन्छ। घरेलु कम्पनीद्वारा निर्मित सामग्रीको प्रयोगमा ल्याउनलाई चीनको सामानहरू आयातमा रोक लगाउने निर्णय गरिएको छ। भारतीय टिभी आयात गर्ने मुलुकमा चीन अग्रस्थानमा रहेको छ। राजदूत बिडाङ्गले भने 2018-19मा चीनबाट 92% कम्प्युटर, 82% टिभी, 80% अप्टिकल फाइबर र 85% मोटरसाइकल आयात भएको छ। यो व्यापारिक गतिविधिले विश्वव्यापीकरण रूपमा व्यापार भइरहेको उनले प्रश्न पारेका छन्। कसैले चाहेर पनि यो अवस्था बदल्न नसक्न राजदूत बिडाङ्गले दाबी छ।
दर्शकबिन, त्यसैगरी छिमेकीसँगको सम्बन्ध बिग्रदा अप्ठ्यारोमा परेको भारतका लागि अर्को निराशजनक खबर आएको छ। नेपाल र चीनसँग तनावमा अल्झिरहेका बेला बङ्गलादेश र पाकिस्तानले निकटता बढाएपछि भारतको चिन्ता झन बढेको हो। बितेको केही हप्तामै बङ्गलादेशका विदेश मन्त्री एके अब्दुल मोमिन र पाकिस्तानी उच्च आयुक्त इमरान अहमद सिद्दिकीको भेट भएको थियो। यी दुई नेताको भेटको अर्थ खोज्न भारत जुटिरहेका बेला बुधबार अर्को खबर आयो। बुधबार दिउँसो पाकिस्तानी प्रधानमन्त्री इमरान खानले बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनालाई फोन गरेर लामो कुराकानी गरेका छन्। शेख हसिनाका प्रेस सचिव एहसानुल करिमका अनुसार दुई नेताबीच करिब 15 मिनट लामो टेलिफोन संवाद भएको छ। दुई देशका नेताबीच फोनमा भएको वार्तालापको विस्तृत विवरण आइसकेको छैन। इमरान खान र शेख हसिनाबीच पहिले पनि फोनमा कुरा हुने गरेको थियो, तर पाकिस्तानी सञ्चार माध्यममा आएका समाचार अनुसार करिब 50 वर्ष पहिले तत्कालीन पूर्वी पाकिस्तानबाट अलग भएर एक स्वतन्त्र देश बनेको बङ्गलादेश र पाकिस्तान आफ्नो सम्बन्धलाई मजबुत बनाउने अभियानमा लागेका हुन्। पाकिस्तानी प्रधानमन्त्री कार्यालयबाट जारी प्रेस विज्ञप्ति अनुसार वार्तामा इमरान खानले कोभिड-19 र बाढीबाट बङ्गलादेशमा निम्तेको सङ्कटका साथै भारत नियन्त्रित कश्मीरमा जारी जटिल अवस्थाबारे आफ्नो भनाइ राखेका थिए। उनले शेख हसिनालाई पाकिस्तान आउने निम्तो पनि दिएका छन्। राजधानी ढाकामा हालै भएको भेट र फोन वार्तालाई भारतको सामरिक र कूटनीतिक क्षेत्रमा धक्का मानिएको छ। केही मानिसले सीमापारी पनि सम्भावित परिवर्तनको सङ्केतका रूपमा यसलाई लिएका छन्। पाकिस्तानले बङ्गलादेशलाई धार्मिक रङ्ग दिएर आफूतिर तान्न खोजेको अनुमान भारतको छ। दुवै देशको धर्म र संस्कृति एक छ। बङ्गलादेशसँग निकटता बढाउन पाकिस्तानले धर्मलाई पनि प्रमुख अस्त्रका रूपमा प्रयोग गर्न सक्ने भारतको आशंका छ। पाकिस्तानको यस कोसिसलाई बङ्गलादेशका राजनीतिक जानकार खतरनाक मान्छन्। यसले बङ्गलादेशमा धेरैका कट्टरपन्थी इस्लामी समूहलाई बल मिल्नेछ, जो सधैँ भारत विरोधी कितामा रहँदै आएका छन्। पाकिस्तानी उच्चायुक्तले हालै एक विज्ञप्तिमा निकाल्दै भनेको छ, हामी हाम्रो भाइ बङ्गलादेशसँग सबै क्षेत्रमा नजिकको सम्बन्ध चाहन्छौँ। हाम्रो इतिहास, धर्म र संस्कृति एकै छ। सन् 1971मा पूर्वी पाकिस्तान अहिलेको बङ्गलादेश तत्कालीन पश्चिमी पाकिस्तानबाट अलग्गिएको थियो। त्यो बेला सांस्कृतिक विभिन्नता एकता ठूलो कारण थियो। त्यसयता करिब 50 वर्षसम्म दुई देशबीचको सम्बन्ध सुध्रिएन। अब भने सम्बन्ध सुधार अभियान थालिएको छ। ढाकामा पाकिस्तानका उच्चायुक्त इमरान अहमद सिद्दिकीले पाकिस्तान बङ्गलादेश सम्बन्धबारे विज्ञप्ति सार्वजनिक गरेका छन्। उनले बङ्गलादेशका विदेश मन्त्री एके अब्दुल मोमिनसँग भएको भेटवार्तामा दुवै देशको सम्बन्धबारे बोलेका थिए।